दाइ, अब एफडिआईको कुरा गरिरहँदा तपाईँको आफ्नो, तपाईँले जुन सेक्टरमा यति धेरै समय काम गर्नुभयो, त्यसको कुरा नगरी हुँदैन। आजको कोट पनि खास त्यही नै हो, विथ ग्रेट पावर। यो पावर हामीले एनर्जीकै लागि यो हाइड्रो पावर हो।
पावर, त्यो एनर्जीवाला पावर हो। एनर्जी, सोलर पावर जे भने पनि ओके।
दाइको लागि पनि ठुलो अचिभमेन्ट, दाइ आफूले काम गरे भएर यो Tri Nation Agreement finally actually sign भयो तिनटै पार्टीबाट, होइन? बङ्गलादेशले रिसेन्टली साइन गरे, इभेन्ट भयो, एउटा हिस्टोरिक नै हो हाम्रो लागि त, एकदमै ठुलो कुरा हो, होइन? तपाईँ धेरै अगाडिदेखिबाट यसमा काम गरिरहेको कारणले गर्दा म एकछिन तपाईँलाई एकदम फ्लोर फ्री छोडिदिन्छु दाइ। मलाई यो स्टोरी सुनाइदिनु न, यो स्टार्ट कसरी भयो, बटलनेक्सहरू के के थियो बिचमा, अनि यो लास्टमा आएर फेरि बङ्गलादेशमा यत्रो ठुलो इस्यु भयो, त्यसपछि पनि कसरी सम्भव भयो यो?
जतिसम्म मलाई थाहा भएको इन्फर्मेसनसम्म सीमित भएर म साझा गर्न खोज्छु आलोक यसमा, होइन? अनि यो कोटलाई अलिकति कन्टेक्सलाइज गर्नु पर्ला। विथ ग्रेट पावर भन्ने कुरा आयो, होइन? With great power comes the need to explore new markets. है, अब त्यो नै थिममा जानुपर्छ जस्तो लाग्यो। अनि explore the need to new for new मार्केटमा बङ्गलादेश हामीले सक्सेसफुली मार्केट बनाउन सक्यौँ बिचमा आएर, इन लास्ट यो 5-6 इयर्सको हाम्रो अभ्यास र हाम्रो प्रयासले गर्दा, होइन? अब आलोक, यसमा धेरै कुराहरूलाई कुरा गर्दा लामै समय चाहिन्छ होला। म अलिकति सर्टमा अलिकति यसलाई कुराहरू राख्दै जान्छु, होइन? हामीले ग्रोन अप पनि के थियो भने नेपालको विकासको मूल फुटाउने कसरी भन्दा नेपालमा जलविद्युत बनाउने, जलविद्युतकोबाट उत्पादन भएको पावर चाहिँ विदेशमा बेचेर त्यसबाट आउने डलर रेभेन्युजबाट अनि हाइड्रो रेभेन्युजबाट हामीले, हाइड्रो डलर्स भनौँ न, हाइड्रो डलर्सबाट हामीले देशको मूल फुटाउने, विकासको मूल फुटाउने भनेर हामीले सानोदेखिदेखि पढ्दै आएको अहिलेसम्मको विषय हो। त्यसमा हामी कहाँसम्म पुग्यौँ भन्दा धेरै हामीले बाटो पल्टाउनै सकेका जस्तो लागेको छैन। अझै पनि हामी धेरै पछाडि नै छौँ। अब बङ्गलादेशसँग जोड्दाखेरि हामीसँग मार्केट जोडिने अहिले तत्काल ट्रान्समिसन लाइनबाट, किनभने when you have to export electrons, electricity, you need to have a बाटो। त्यो बाटो भनेको ट्रान्समिसन लाइन हो। तत्काल ट्रान्समिसन लाइन जोडिएको भनेको इन्डिया र बङ्गलादेश मात्रै छ। मैले चाइनालाई मार्केट भन्न भुल्नु हुँदैन भने होइन, त्यो पनि मार्केट हो। अब यो प्रोग्रेस कसरी हुन्छ भने 2014मा नि आलोक, एउटा इन्डिया नेपालको बिचमा पावर ट्रेड अग्रिमेन्ट हुन्छ, जसले चाहिँ रिजनल मार्केटसम्म पुग्ने गरी पावर एक्सपोर्ट गर्ने, नेपालले पनि गर्न सक्ने भन्ने एउटा ड्राफ्ट, एउटा अग्रिमेन्ट दुईवटा देशको बिचमा साइन हुन्छ। त्यसपछि SAARC Energy Framework Agreement 2014कै नोभेम्बरमा साइन हुन्छ। त्यसमा चाहिँ अब अफगानिस्तानदेखि लिएर बङ्गलादेशदेखि लिएर सबैजना आफ्नो कानुन अन्तर्गत बसेर हामीहरू रिजनल पावर ट्रेड गर्छौँ भन्ने उनीहरूले दृष्टिकोण लिन्छन् त्यहाँ। अनि त्यसै घटनाक्रममा टेकेर स्पेसली इन्डियाभित्र क्रस बोर्डर पावर ट्रेड हुँदाखेरि इन्डियाको इन्डिया नै मार्केट हुने भयो। इन्डिया मार्केट नभए फ्लो हुने बाटो चाहिँ इन्डिया बढी हुने भयो त्यहाँ नेपालको, स्पेसली नेपालको लागि त भनौँ श्रीलङ्का पुऱ्याउनै पऱ्यो भने पनि काहीँ न काहीँ इन्डियाको मार्केट भएरै जानुपर्छ, इन्डियाको बाटो भएरै जानुपर्छ। अब पाकिस्तानतिर नजाउँ, भुटानलाई आफ्नो चाहिएकै छ, आफूसँग छँदैछ भनौँ यसलाई। बङ्गलादेश रह्यो मार्केट, होइन? बङ्गलादेश पनि इन्डियाकै बाटोबाट जानुपर्छ। इन्डियाले चाहिँ आफ्नो आन्तरिक कानुनहरू बनायो, कसरी नेपालबाट आएको बिजुली भारतसम्म पुऱ्याउने, भारतबाट भारतमा आएको छ भने त्यसलाई बङ्गलादेश कसरी पुऱ्याउने भनेर 2019मा आएर त्यो दुईवटा निकायहरू छ, Central Electricity Authority, Central Electricity Regulatory Commission भन्ने इन्डियामा दुईवटा निकायहरू छन् सेन्ट्रल बडीका, र मिनिस्ट्री अफ पावरले cross border power trade guidelines, cross border power trade regulation र अप्रुभिङ अथोरिटीको रेगुलेसन्सहरू, म डिटेलमा जान, त्यो कुराहरू त्यहाँ प्रोग्रेस भयो। त्यसपछि बङ्गलादेशसँग पनि नेपालको 2018मा पावर सेक्टर कोअपरेसनको छुट्टै एउटा एमओयु साइन भएको छ, जहाँ चाहिँ एकअर्काको देशमा लगानी पनि गर्ने एनर्जीको सेक्टरमा र साथै पावर ट्रेडमा पनि हामी सहभागी हुने भन्ने विषय। त्यति गरिसकेपछि नेपालको 2021देखि नेपालले खास रियल एक्सपोर्ट गर्न थाल्यो अब इन्डियामा पावर, होइन? त्यो पनि अब हामीले बुझ्दाखेरि बाइल्याटरल मोडबाट, त्यो पनि सर्ट टर्म मार्केटमा, त्यो पनि त्यहाँको पावर एक्सचेन्ज मार्फत। अर्थात् it is not a long term arrangement, short term अरेन्जमेन्टमा power import र एक्सपोर्ट हामीले 2021बाट सुरु गऱ्यौँ। सुरु गरेपछि त्यो क्यापेसिटी पहिला 40 मेगावाट हुँदै अहिले बिस्तारै बिस्तारै 950 मेगावाटसम्म हामीले इन्डियामा मार्केट सेक्योर गरेका छौँ भनौँ न। अनि त्यसको टार्गेट 10,000 in 10 years भन्ने चाहिँ एउटा दस्तावेजले त्यसलाई एउटा काहीँ न काहीँ बाटो पनि देखाइरहेछ। त्यसै सिलसिलामा बङ्गलादेश पनि मार्केट हुनसक्छ, बङ्गलादेश पनि पावर कन्स्ट्रेन्ट कन्ट्री हो र एउटा स्टेपिङ स्टोनको रूपमा एउटा पाइलट भए पनि हामीले अगाडि बढ्नुपर्छ भनेर बङ्गलादेशसँग भएको जोइन्ट स्टियरिङ कमिटी मिटिङ्स हुन्छ। हामी त्यो एमओयु अन्तर्गत, त्यो बङ्गलादेश र नेपालको बिचमा एउटा एमओयु छ नि, त्यहाँ जोइन्ट स्टियरिङ कमिटी भनेको दुईवटा देशको पावर सेक्रेटरीहरूले सञ्चालन गर्ने कमिटी, कन्भिन गर्ने कमिटी र त्यसै गरी जोइन्ट वर्किङ ग्रुप भन्ने छ, दुईवटा देशको जोइन्ट सेक्रेटरीहरूले चेयर गर्ने कमिटिजहरू। त्यस अन्तर्गत छलफल भएपछि नेपालको दुईवटा एभिन्युजहरू आइडेन्टिफाई भयो। एउटा अप्पर कर्णालीको 500 मेगावाट एक्सपोर्ट गरेर बङ्गलादेश पुऱ्याउने, त्यसको पनि एक किसिमको स्टेजमा त्यो डिल अग्री भएर बसिरहेको छ, फाइनल साइन हुन बाँकी छ। अर्को चाहिँ 40 मेगावाटलाई हामी गर्न सक्छौँ कि भन्ने कुरा आयो। अनि 40 मेगावाट मात्रै किन, नेपालले त त्योभन्दा बढी गर्न सक्छ भन्ने पनि कुरा आउँछ नि त होइन। अब हामीले के गर्नु पऱ्यो भने 40 मेगावाट भनेको एउटा त पाइलट हो होइन। हामीले यसबाट अब किनभने नेपालमा नि फर्स्ट हाइड्रो पावर प्रोजेक्ट त फरेन इन्भेस्टमेन्टबाट बनेको त कति थियो र, हामीले सुरुमा उदाहरण त्यो 60 मेगावाटको खिम्ती हो, खिम्तीबाट त हामी अहिले त 3000 मेगावाटमा त पुग्न त आँट्यौँ नि त होइन। अनि त्यहाँसम्म त्यो बाटो भनेको त एउटा स्टेपिङ स्टोन जस्तै मात्रै हो। अनि जहाँसम्म बङ्गलादेशमा त्यो छलफल हुँदै गर्दा अनि 40 मेगावाटलाई पुऱ्याउने क्यापासिटी पनि चाहियो नि त। अर्थात् नेपालको कुनै पावर स्टेसनबाट बङ्गलादेशको कुनै इम्पोर्टिङ गर्ने ठाउँसम्म त्यहाँ त्यो हाइवेमा 40 मेगावाट गुडाउने बाटो छ कि छैन हेर्नु पऱ्यो।
हो।
हेर्दाखेरि अब नेपालकोमा त देखियो इन्डियासँग कनेक्ट गर्ने अहिले मेजर ट्रान्समिसन लाइन भनेको ढल्केबर मुजफ्फरपुर त्यहाँ ठाउँ देखियो।
ढल्केबर। हजुर।
ढल्केबर मुजफ्फरपुरबाट त्यो भारतको भरमपुर जस्तो लाग्छ मलाई ठाउँ, भरमपुरबाट अनि त्यसपछि बङ्गलादेशको भेडामारा भन्ने ठाउँ छ। त्यो दुइटा कनेक्ट गर्ने inter country transmission line छ भनौँ न भारत र बङ्गलादेशको बिचमा। त्यहाँ नेपालले पाउने क्यापासिटी अहिले नै भारत र बङ्गलादेशको बिचमा पावर ट्रेड भएको कारणले गर्दा त्यहाँ क्षमता नै त्यो ट्रान्समिसन लाइनमा बाँकी कति रहेछ भने जम्मा 40 मेगावाट।
ए ओके।
40 मेगावाटभन्दा माथिको त एक्सपोर्ट गर्ने क्षमता पनि भएन। तर हामीले के सोच्यौँ, हाम्रो प्रयास के भयो भने त्यतिखेर अब एनइएको पदाधिकारीदेखि लिएर मिनिस्ट्रीबाट 40 मेगावाट पनि प्रयास गरेर अगाडि बढौँ न भनेपछि 40 मेगावाटमा अग्रिमेन्ट भयो।
भएन।
यसमा धेरै अथक प्रयास त मेरो त लिगल थोरै भूमिका मात्रै हो। अथक प्रयास भनेको कि त नेपाल इलेक्ट्रिसिटी अथोरिटीकै छ, कि त मिनिस्ट्री अफ एनर्जीकै छ, कि त यसमा भारतका निकायहरूले नै समर्थन गरेर सम्भव भयो, कि त बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्डकै हो। मेरो त अब सानो एउटा अपर्च्युनिटी मात्रै पाएँ मैले यसमा छोटो अग्रिमेन्टहरू कसरी स्ट्रक्चरिङ गर्न सकिन्छ त ट्राइपार्टाइट पावर डिलमा भनेर त्यो अग्रिमेन्टको ड्राफ्टिङ, त्यसको काहीँ न काहीँ नेगोसिएसन, बङ्गलादेशमा पनि म एकचोटि जाने मौका पाएँ नेगोसिएसनमा होइन। ढाकामा बसेर हामी त्यहाँको टिमसँग नेगोसिएट गऱ्यौँ, टुङ्गायौँ कति विषयहरू, अनि यहाँसम्म स्टेजमा आएको छ। बङ्गलादेशमा इन्ट्रेस्टिङली नि कस्तो रहेछ भने बङ्गलादेशमा जब लोड सेडिङ भयो, बङ्गलादेशमा चाहिँ पावर प्रोक्योरमेन्ट गर्नलाई दुईवटा मुख्य बाटोहरू रहेछ कि। एउटा उनीहरूको मैले त्यो नामाकरण नै एउटा ल छ कि उहाँहरूलाई लोड सेडिङ भएको कारणले गर्दा लोड सेडिङ अन्त्य गर्न भनेर उनीहरूले छुट्टै एउटा ल बनाएको छन् 2008 र 9मा।
ए ओके।
त्यहाँ पनि एकदमै पावर क्राइसिसको समस्या होइन। त्यसभित्र चाहिँ उनीहरूले डाइरेक्ट प्रोक्योरमेन्ट कोहीसँग पनि गर्न पाउने समग्र ल छ भनेको उनीहरूले कुनै पनि त्यहाँको सरकारी निकायहरूले जलविद्युत के अरे पावर खरिद गर्नु पऱ्यो भने, विद्युत खरिद गर्नु पऱ्यो भने विदाउट बिडिङ डाइरेक्टली सोर्स गर्न सक्ने ठाउँ छ। अनि जहाँसम्म अहिले अप्पर कर्णालीको बिजुली एक्सपोर्ट हुने मोडल भनेको चाहिँ त्यो ऐन अन्तर्गतको मोडल अन्तर्गत एक्सपोर्ट हुने हो। दोस्रो कानुन छ उनीहरूको, हामीले बुझेको सार्वजनिक खरिद ऐनै छ ठ्याक्कै। हाम्रोमा सार्वजनिक खरिद ऐनभित्रको माल सामानको परिभाषामा विद्युत परिभाषाभित्र पर्दैन। बङ्गलादेशले आफ्नो कानुनमा माल सामान भनेको गुड्सको परिभाषाभित्र विद्युतलाई पनि राखेको छ।
ओके।
अनि उहाँहरूले त्यो पब्लिक प्रोक्योरमेन्टको कानुनलाई टेकेर नेपालसँग प्रस्ताव आह्वान गर्नुभयो। प्रस्ताव आह्वान गर्दा नेपालबाट एक्सपोर्ट गर्ने निकाय त जम्मै एउटा छ, अनि एनइएले मात्रै प्रस्ताव सब्मिट गर्न सक्यो। एनइएले प्रस्ताव सब्मिट गर्यो, गर्दाखेरि हाम्रो डेलिभरी पोइन्ट बिजुलीको मुजफ्फरपुर हुन्छ, त्यसपछि त्यहाँदेखिको पावर रिस्क तिमीहरूको हुन्छ भन्ने लगायतका विषयहरू परेर अनि एउटा 4.9, 4.44 कि 5 सेन्ट्समा त्यो पावर एक्सपोर्टको डिल भयो। त्यसमा अब ट्राइपार्टाइट छ अग्रिमेन्ट, अर्थात् के हुने भयो भने इन्डियाबाट पावर जानुपर्ने कारणले गर्दा इन्डियाको एउटा ट्रेडर चाहियो, त्यो चाहिँ अब एनएचपिसी के अरे एनभिभिएन भन्ने छ होइन। एनभिभिएन पावर ट्रेडर अनि बङ्गलादेशको power purchasing entity Bangladesh power development board र एनइएको बिचमा कसरी पावर सेल गर्ने, कुन सिजनमा कति पावर बिक्री गर्ने, राउन्ड the clock हो कि कति कुन टाइम हो भनेर एउटा अग्रिमेन्ट भएर यो कारोबार अगाडि बढ्ने क्रममा छ। मलाई लाग्छ पावर फ्लो हुन नै थालिसक्यो होला यो पावरहरू 40 मेगावाटको होइन। त्यो स्टेजमा हामी पुगेका छौँ। त्यो स्टेजमा मलाई मेरो अनुभव चाहिँ कस्तो लाग्यो भने मलाई इन्ट्रेस्टिङ लागेको थियो। अहिले पनि मैले उदाहरण दिएँ, बङ्गलादेशको लले पब्लिक प्रोक्योरमेन्ट एक्टले गुड्सको परिभाषाभित्र इलेक्ट्रिसिटी राखे, मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन। त्यसबाहेक इन्ट्रेस्टिङ के पनि लाग्यो भने how can three countries really cooperate under agreement होइन। अब यसमा रिस्कहरू छ नि त। नेपालमा कानुन चेन्ज भयो भने के हुन्छ त त्यो पावर ट्रेड, इन्डियामा कानुन चेन्ज भयो भने के हुन्छ त पावर ट्रेड, बङ्गलादेशमा चेन्ज भयो भने के हुन्छ, अनि त्यसमा बिचमा त्यो पावर ट्रेडरले कति कमिसन लिनु पाउने त, what is the trading margin of that power trader. अनि ट्रान्समिसन लाइन भएर जानुपर्छ, ट्रान्समिसन लाइनमा कुनै समस्या आयो, कुनै भनौँ न सटडाउन हुनु पऱ्यो भने त्यसले के के समस्या लिएर आउन सक्छ भन्ने सबै समग्रतामा विचार गरेर अग्रिमेन्ट गर्नुपर्ने।
अनि त्यो सबै कुराहरूलाई विचार गरेर अग्रिमेन्ट गर्दा केही न केही नयाँ कुराहरू, नयाँ फ्रेस पर्सपेक्टिभ या भनौँ न त्यहाँ टर्म्सहरू धेरै नयाँ नयाँ सिक्न पनि मौका मैले पाएँ आलोक।
यो अलिकति ढिला हुनुमा चाहिँ केही इन्डियाको साइडबाट डिले भयो कि भन्ने पनि कुराहरू टाइम टाइममा हामीले सुनेको थियौँ, हो र त त्यस्तो के?
त्यस्तो होइन, मलाई लाग्छ यो फेरि हामीले के नेपालमा ठ्याक्कै समस्या भयो भने अरूलाई ब्लेम गर्ने हाम्रो चलन छ होइन, त्यो होइन मेरो विचारमा चाहिँ, किनभने हामी यसमा बारम्बार नेगोसिएसन बस्नुपर्ने र पहिलो भएको कारणले गर्दा केही न केही चुनौती आउँछ क्या आलोक। त्यहाँको बङ्गलादेशको एन्टिटिजहरूलाई पनि यो डिल यस्तो भनेर बुझाउनुपर्छ, त्यो प्रोसेस लामो छ। अनि स्पेसली मलाई त अनौठो के लाग्यो भने हाम्रोभन्दा पनि ब्युरोक्रेटिक प्रोसेस त बङ्गलादेशको अझै ब्युरोक्रेटिक छ जस्तो लाग्यो। यो डिलबाट मेरो अर्को एउटा सिकाइ या अनुभव भनौँ होइन। अनि त्यहाँ प्रोसेसमा लगेर मिनिस्ट्री अफ लको भेटिङ, मिनिस्ट्री अफ फाइनेन्सको भेटिङ, सबै क्याबिनेट पर्चेस कमिटी भनेर चाहिँ त्यहाँको भेटिङ, सबै मात्रै भएर डिल टुङ्गिने, त्यसले गर्दा मुख्य जटिलता आएको हो होइन। नभए यो अरू जटिलता 40 मेगावाटको कन्टेक्समा चाहिँ त्योभन्दा बढी जटिलता होइन। बिचमा अलिकति डिले हुनुको कारण त बङ्गलादेशमा ठुलै आन्दोलन पनि भयो, जसले गर्दा त्यो रेजिम चेन्ज त जस्तै जस्तै भयो भनौँ न त्यहाँ होइन।
त्यही त।
अब अहिले इन्टरिम गभर्मेन्टले चलाइरहेको छ त्यो सरकारले, अनि इन्टरिम सेटअपबाट गभर्मेन्ट चलिरहेछ। त्यो कन्टेक्सबाट अब ढिलाइ हुनुमा अरू अन्य कारणहरू नै छन्, कसैलाई ब्लेम गरेर उसले गर्दा हो भन्ने खालको कारण चाहिँ हो जस्तो लाग्दैन आलोक।